दर्शकहरू, कार्यक्रम बिज टकमा यहाँहरूलाई स्वागत छ। आज हामी डाक्टर राजन थापासँग बिज टकमा कुराकानी गर्नेछौँ। डाक्टर राजन थापा नेपाल व्यवस्थापन सङ्घ म्यानका उपाध्यक्ष हुनुहुन्छ। वैकल्पिक ऊर्जाको विज्ञको रूपमा उहाँ परिचित पनि हुनुहुन्छ। कृषि विकास ब्याङ्कसँग उहाँ आबद्ध हुनुहुन्छ र कृषि विकास ब्याङ्कले नै स्थापना गरेको कोष व्यवस्थापन कम्पनीको उहाँ महाप्रबन्धक पनि हुनुहुन्छ। अहिले पछिल्लो समय मुलुक पुनर्निर्माणको क्रममा रहेको छ र भूकम्पपछिको पुनर्निर्माणमा राज्य अत्यन्त सक्रिय भएर लागिरहेको बेलामा बैंकिङ क्षेत्रबाट, इन्सुरेन्स क्षेत्रबाट र वैकल्पिक ऊर्जाको क्षेत्रबाट पुनर्निर्माणलाई कसरी सघाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। डाक्टर राजन थापा, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
आराम हुनुहुन्छ नि?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज म्यानेजमेन्ट एसोसिएसनको काममा बढी व्यस्त होइन्छ। त्यसबाहेक हामी इन्सुरेन्स, ब्याङ्किङ, ऊर्जा क्षेत्रमा हामी व्यस्त छौँ।
जस्तो अहिले यो पुनर्निर्माणको कामहरू भइरहेछ, राज्य अत्यन्त सक्रिय रूपमा लागिरहेछ पुनर्निर्माणमा। अब बैंकहरूकै क्षेत्रमा तपाईँ कृषि विकास ब्याङ्कसँग पनि पछिल्लो 20-22 वर्ष 28 वर्षदेखि सक्रिय सहभागी भएको नाताले, त्यहाँ आबद्ध भएको नाताले कसरी ब्याङ्कहरूले चाहिँ पुनर्निर्माणलाई कसरी सघाउन सक्छन्, के लाग्छ यहाँलाई?
अब यो पुनर्निर्माणको अहिलेको हट टपिक सबभन्दा नेपाली जनताले दुःख पाएको विषय, यसमा चाहिँ आम नेपाली जनतालाई सुख सुविधा दिनको लागि प्राधिकरण गठन गर्यो पुनर्निर्माण सरकारले। तर प्राधिकरण गठन भए पनि त्यहाँभित्र काम गर्न अलिक गाह्रो अप्ठ्यारो मैले महसुस गरेको छु। यदि यो पैसा चाहिँ जुन विदेशी पैसाहरू आएको छ र नेपालीहरूले सहयोग गरेका पैसाहरू छन्, त्यसलाई एउटा ब्याङ्क बनाएर अगाडि बढेको भए अझ राम्रो हुने थियो। तर यहाँ के भयो, त्यो पैसा आयो, पैसा आएपछि त्यो सिस्टमेटिकल्ली त्यो पैसा जो व्यक्ति कहाँ पुग्नुपर्ने हो त्यो पुग्न सकेको छैन। त्यो पुग्नको लागि हामीले एउटा पुनर्निर्माण ब्याङ्कको लागि स्थापना गर्नुपर्छ भनेर भनेका थियौँ, त्यो र त्यो भएन,
त्यो तपाईँहरूले सुझाव दिनुभयो राज्यलाई, तर राज्यले त्यसलाई गठन गरेन।
गर्ने।
किन गरेन होला राज्यले यसलाई गठन?
अब
त्यो आवश्यकता महसुस गरेन कि अथवा
यो आवश्यकता महसुस त उहाँहरूले पनि गर्नुभएको होला, तर अब केही उहाँहरूका राजनैतिक कठिनाइहरू
के फाइदा हुन्थ्यो पुनर्निर्माण बैंक स्थापना भएर त्यो मार्फत रकम हस्तान्तरण भएको भए?
जस्तो घोटाला हुन सक्दैन थियो, चुहावट हुन सक्दैन थियो, भ्रष्टाचार हुन सक्दैन थियो। किनभने त्यो पैसा माथिबाट तलसम्म पुग्दाखेरि यही पानी पनि तपाईँले माथिबाट तल बिस्तारै ल्याउँदा ल्याउँदा ड्रप लसेसहरू हुनसक्छ। त्यो लसेसहरू टेक्निकल लसेसहरू हुन्छ। त्यो लसेसहरू नहोस् भन्नको लागि हामीले ब्याङ्किङ सिस्टममा त्यसलाई एउटा सहयोगको रूपमा जानुपर्छ।
अहिले जुन विदेशबाट सहयोग स्वरूप आएको रकमहरू ब्याङ्किङ सिस्टम अन्तर्गत गएका छैनन्।
अब ब्याङ्किङ सिस्टममा कति कुराहरू आउँछन् पनि, अब राज्यले ध्यान दिएको कुरामा आउँछन्। राज्यले अलिकति अब यस्तै प्राधिकरण जस्तो संस्था गठन गरेर सामाजिक कामहरू अरू संस्थाहरू दर्ता गरेर गऱ्यो भने त्यो ब्याङ्किङ च्यानलबाट नआएर त्यो संस्थाको सम्पत्तिको रूपमा वितरण
डाक्टर साहब, जस्तो एउटा कुरा बताइदिनुहोस्, जस्तो अहिले जुन विदेशबाट आएको रकमहरू चाहिँ प्राधिकरण मार्फत खर्च भइरहेका छन्,
प्राधिकरण मार्फतै
मार्फत खर्च भइरहेछ, त्यसले कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क तोकेको छ, ती ब्याङ्क मार्फत पैसा पाउने हुन्, तर पैसा चलाउने चाहिँ प्राधिकरणले भयो।
पाउने भयो प्राधिकरणले भयो।
तपाईँले भनिरहनु भएको चाहिँ पुनर्निर्माण ब्याङ्कै स्थापना भएको भए त्यो बेटर हुन्थ्यो भन्ने आशा होइन?
हजुर हजुर हजुर, त्यही हो, त्यही हो
त्यतातिर नजाँदाखेरि प्राधिकरणले ब्याङ्क मार्फत पठाउँदाखेरि काहीँ चुहावट हुन्छ कि भन्ने आशंका।
आशंका। हजुर, त्यो आशंका, त्यो सही राज्यको पैसा चाहिँ सदुपयोग होस्, एकदम पुनर्निर्माणमा सही ठाउँमा सही डिरेक्सनबाट काम होस् भन्ने हाम्रो चाहना हो। पुनर्निर्माण प्राधिकरणले प्राविधिक सहयोग दियोस् आफ्नो ठाउँमा छ, तर त्यो व्यक्ति कहाँ
अब अहिले त प्राधिकरणले रकमै चलाउने भयो होइन?
रकमै चलाउने।
अब ब्याङ्क स्थापना त भएन, ठिक छ। अब यस पछिलाई चुहावट रोक्न चाहिँ के के उपाय हुन सक्छन् प्राधिकरणकोबाट ब्याङ्कसम्म जाँदा त्यहाँबाट आम नागरिकसम्म पैसा पुग्दाखेरि?
अब यसको लागि त बडा सबभन्दा पहिला त मन चोखो हुनुपर्छ। अब म भ्रष्टाचार गर्दिनँ, म बदमासी गर्दिनँ, इमान्दारपूर्वक आफैले गर्नुभयो।
तपाईँले भने जस्तै यदि प्राधिकरण ब्याङ्क स्थापना भएको भए चाहिँ मन बदमासी नै भए पनि बेमान गरिहाल्न मिल्ने अवस्था थिएन।
थिएन, त्यो ब्याङ्कका आफ्ना रेगुलेटरी बडी छ, जस्तो राष्ट्र ब्याङ्क रेगुलेटरी बडीको नियमभित्र रहेर त्यसको फर्मेटभित्र रहेर काम गर्नुपर्ने
अहिले प्राधिकरण राष्ट्र ब्याङ्कको नियमनभित्र नरहन पनि सक्छ अथवा रहेकै छैन होला।
छैन, रहेको छैन। प्राधिकरण त रहने कुरै आएन। प्राधिकरण त स्वायत्त संस्था भयो। अब स्वायत्त संस्थाले आफ्नै किसिमले काम गर्ने अधिकार भयो। अब यो त
यो त धेरै ठुलो कुरा गर्नुभयो डाक्टर साहब तपाईँले आज होइन, यो बिज टक मार्फत, किनकि यति धेरै ठुलो रकम नेपालमा आइरहेको छ पुनर्निर्माणको लागि र राज्यले त्यसलाई प्राधिकरण मार्फत खर्च गरिरहेछ र चुहावटका सम्भावनाहरू प्रशस्त छन् र आम नागरिकले त्यसबाट पाउने सुख सुविधामा कमी हुने सम्भावना बढी छ।
हजुर, प्रशस्त छ, बढी छ। मैले चाहिँ त्यो देखिरहेको छु। अब नहोस् भन्ने चाहन्छु, इच्छा चाहिँ त्यो छ र उहाँहरू इमान्दारपूर्वक आफ्नो तन मन धनले व्हाइट पेपरको रूपमा आफूलाई प्रस्तुत गरेर काम गर्नुभयो भने त पक्कै होला होइन। अब तर पनि अब त्यहाँ पोलिटिकल नियुक्ति हुने, पोलिटिकल चुहाट हुने, अब प्रिपेड पोस्टपेडका सिस्टमहरू त्यहाँभित्र रहने भएपछि त काममा शङ्का गर्ने ठाउँ।
हाम्रा अघिल्ला होमवर्कहरूले, अघिल्ला हाम्रा अनुभवहरूले चाहिँ के भन्छ, चुहावट हुन सक्छ भन्छ?
अब चुहावट अब हुन, अब यसको लागि त एउटा कामै नगरिकन त चुहाट भयो भन्नु त मिल्दैन। तपाईँले काम गर्दै गएपछि मात्रै थाहा हुने हो। अब यसको प्रक्रियाहरू अगाडि बढ्दैछ, बढ्दै गएपछि कसरी काम गरेको भने अब त्यसलाई जस्तो अख्तियार छन्, अरू मनी लन्ड्रिङका कुराहरू छन्, यी सबै संस्थाहरूले पनि त वाच गरेर बसिरहेका हुन्छन् नि। उहाँहरूले राम्रो काम गर्नुभयो भने त उहाँहरूले स्याबासी नै पाउनुहुन्छ होइन। अब काम गर्दा गर्दै हेर्ने अवस्था आएको छ अहिले,
पुनर्निर्माण बैंक त स्थापना भएन, अहिले विद्यमान वाणिज्य बैंकहरू अथवा अरू विकास बैंकहरू होइन, अरू साना बैंकहरू, फाइनेन्सहरू, यिनीहरू मार्फत पुनर्निर्माण प्रक्रियालाई सघाउने माध्यमहरू अथवा तरिकाहरू चाहिँ के के हुन सक्छन्
भएन। यही ब्याङ्कहरूबाट अब चाहिँ ब्याङ्कहरूको नीतिभित्र रहेर ब्याङ्कलाई पनि जोइन्ट भेन्चर रूपमा प्राधिकरणले सहकार्य गर्यो भने केही हदसम्म काम हुन सक्छ। सहकार्य गर्नु पर्यो।
र त्यसको लागि प्राधिकरण नै सक्रिय हुनु पर्यो।
सक्रिय प्राधिकरणले जोइन्टली सहकार्य, मैले भन्नु खोजेँ पार्टनरसिपमा। अब खातामा पैसा राखेर उसले खाताबाट पैसा दिने काम मात्र नगरोस्, ब्याङ्कको नियम प्रक्रियाहरूभित्र रहेर, सरकारी ब्याङ्कको नियम प्रक्रियाभित्र रहेर त्यो पैसा दिने र त्यो प्राधिकरणको कामहरू भने त्यही अनुसार मूल्याङ्कन त्यसको गर्ने प्रक्रियाहरू ब्याङ्किङ नियमअनुसार गऱ्यो भने सायद पुनर्निर्माण ब्याङ्क नभए पनि केही फरक परेन।
डाक्टर साहब, एउटा अर्को कुरा सोध्न चाहन्छु यहाँलाई। जस्तो यो पुनर्निर्माण प्राधिकरण जुन किसिमले गठन भइरहेछ, भएको छ, त्यसमा राजनीतिकरण भएको छ भन्न मिल्छ अथवा मिल्दैन?
अब राजनीतिकरण अब सिधै त म त नभनौँ त्यसरी राजनीतिकरण भनेर है, तर पुनर्निर्माण त्यो त्यहाँभित्र चाहिँ नियुक्ति गर्ने प्रक्रियाहरू पोलिटिकल्ली नै हुने, अब मन्त्री परिषदले नै गर्ने हो। अब त्यहाँभित्र अलिअलि त त्यो भइहाल्छ, म डाइरेक्ट भन्न मलाई पनि अप्ठ्यारो पऱ्यो, तर अहिले त्यहाँभित्र पुनर्निर्माणमा चाहिँ काम गर्न असहज वातावरण भइरहेको छ अवस्थामा अलिअलि राजनीति त अवश्य भएको छ।
जस्तो राज्यको एउटा ध्येय छ होला, नेपाल सरकारको एउटा ध्येय छ होला, त्यो नेपाल सरकारको लक्ष्यसँग, ध्येयसँग अहिलेको प्राधिकरण कतिको अगाडि बढिरहेको, त्यो सँगसँगै अगाडि बढिरहेको कतिको महसुस गर्न सकिन्छ?
अब भर्खर यो भूकम्प गएको एक वर्ष भइसक्यो, एक वर्ष भएपछि के काम अगाडि बढ्यो भन्ने कुरो त हामीले देखेकै छौँ। र अहिले भर्खर मात्रै चाहिँ अलि सुरुवात शिलान्यासहरू हुन थालेको देखिन्छ टेलिभिजनहरूमा, हामी पत्र पत्रिकामा सुन्छौँ, तर वास्तविक भूकम्प पीडित त केही पनि नपाएर बाहिर अहिले पनि पाल समेत पनि नभएर खुला आकाशमा सुतिरहेको तपाईँकै टेलिभिजन, तपाईँकै पत्र पत्रिकाहरूबाट देख्न सकिन्छ हामीले।
यो वास्तविक भूकम्प पीडितसम्म प्राधिकरण पुग्न नसक्नुको कारण चाहिँ के हुन सक्छ? जस्तो प्राधिकरण त ठुलो तामझामका साथ गठन भएका छन्, सरकारको विभिन्न भाषणहरू आइरहेका छन् होइन, वक्तव्यहरू आइरहेका छन्, तर वास्तविक भूकम्प पीडित चाहिँ अझै पनि पीडामा नै छन्।
पीडामै छन्।
के कारणले हुनसक्छ? किन त्यहाँसम्म पुगेन होला राहतहरू, सुविधाहरू?
अब यो आएको सुविधाहरू विभिन्न एनजिओ आइएनजिओहरूले पनि सरकारलाई पनि विश्वास गरेन, सिधै आफै पनि बाँडेको देखियो। अनि हाम्रो भू धरातल पनि कस्तो छ भने अब जहाँ भूकम्प गएको छ अहिले माथितिर गएको, त्यो पहाडहरूमा गएको छ, अनि तलपट्टि बसेको अब सडक त जहाँ नजिकको पहुँचवाला छ, एउटा गाडी गयो भने त्यो मान्छेले, नजिकको मान्छेले 10 चोटि पनि लिँदिने गर्यो।
निजी व्यक्तिहरूले गर्दा त त्यसो गर्यो होला नि, तर राज्यले त त्यसो गर्न पाउँदैन नि त, होइन त? राज्यले त सबै ठाउँमा पुग्नुपर्ने हो नि।
पुग्नुपर्ने, माथि हेलिकप्टरबाट पनि पुऱ्याउनु पर्ने, ड्रप गर्नुपर्ने। अब त्यस्तो पनि त्यो विभिन्न दातृ संस्थाहरू आए, अब कोही त माथि माथि घुमेर खालि आफ्नो न्युज बनाएर मात्रै हिँडे, तर वास्तविक उसमा त्यो ड्रप भएको देखिँदैन। उहाँ राज्यहरू विदेशीहरूले चाहिँ को र हाम्रो नेपाल सरकारको पनि प्रपर कोअर्डिनेसन नभएको हो कि कतै भन्ने मलाई लाग्छ।
म अलिकति इन्सुरेन्सको प्रसङ्ग जोड्न चाहन्छु। इन्सुरेन्समा पनि यहाँ आबद्ध हुनुहुन्छ।
जस्तो भूकम्प गए लगत्तै जसले इन्सुरेन्स क्लेम गरे तिनीहरूले इन्सुरेन्सको त्यो बापतको रकमहरू पाइसके अथवा पाएको छैनन्, के लाग्छ यहाँलाई?
अब म आफै विगत 5 वर्षदेखि इन्सुरेन्स कम्पनीमा आबद्ध भएको हुनाले र क्लेमहरू पनि हामी कहाँ आउने हुनाले हामीले यो नजिकबाट निहालेर हेरेका छौँ। जस्तो भूकम्पको क्लेम अब गर्नलाई कति मान्छेहरूको घर त भत्किए, अब कागजपत्र पनि हरायो, अब क्लेम गर्ने प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया अनुसार आवेदन दिन पनि सकेनन्। कतिले हामी जनताहरू चनाखो पनि छैन, किनभने कति अनपढ पनि छन् हाम्रो गाउँमा। अब त्यो चाहिँ क्लेम गर्न सक्ने हिम्मत पनि गरेन, किन भूकम्पको डर एकातिर थिँदै थियो, आफ्नो मान्छे मरेका छन्, आफ्नो सम्पत्ति नष्ट भएको छ, कानुनी प्रक्रियातिर उहाँहरू लाग्नुभन्दा पनि पहिला घाँस र बाँसको उहाँहरूलाई ध्यान भयो। त्यो भएको हुनाले क्लेम गर्न आउने मान्छेहरूको पनि सङ्ख्या कम भयो। टाठाबाठाहरू सहरमा जो अलि टाठाबाठा थिए तिनले त क्लेम गरे, त्यो क्लेम गरेको सङ्ख्या 17,000 भन्दा बढी, अलिकति 17,000 करिब क्लेम आएको छ बिमा कम्पनीहरूलाई। 17,000मा करिब 12,000 चाहिँ क्लेमहरू सही क्लेमहरू देखियो। 4,000 जति क्लेमहरू त्यति कानुनी कागज पहिले झुट्टा विवरणहरू पेस गरेर भएका तिनलाई चाहिँ हामीले पन्छायौँ होइन। र 12,000मा अहिले करिब 11,000 चान्चुन चाहिँ क्लेमहरू हामीले दिइसकेका छौँ। करिब 93% क्लेमहरू पाइसकेका छन् र बाँकी 7% चाहिँ ठुला क्लेमहरू छन्, जुन ठुला क्लेमहरू चाहिँ एडभान्स पेस्की त पाएका छन्, तर एडभान्स पेस्की पाए पनि उहाँहरूले अझ त्यो पाउनलाई समय लागिरहेको प्रक्रिया।
ए पाइसकेका छन्,
जस्तो इन्सुरेन्स कम्पनीले पनि रिइन्सुरेन्स गरेको हुन्छ, विदेशी संस्थाहरूले चाहिँ त्यो रिइन्सुरेन्स कम्पनीहरूले पनि हामीलाई यसरी जोखिम हुन्छ र यो पैसा दिइहाल्नुपर्छ भन्ने सोचेका थिएन होला त्यतिखेर नेपालमा गइहाल्ला भनेर। र अहिले अचानक यत्रो रकम अरबौँ रकम दिनु पर्दाखेरि उहाँहरू पनि अलिकति हच्किनु भएको छ।
हच्किनु भएको छ। जस्तो इन्सुरेन्सको कुरा गर्दा चाहिँ जस्तो नेपालमा इन्सुरेन्सको परिपाटी चाहिँ लोनको मात्र इन्सुरेन्स गर्ने परिपाटी बढी देखियो होइन।
हजुर,
जस्तो मेरो घर 1 करोडको छ तर मैले 50 लाख लोन ब्याङ्कसँग ल्याएको छु भने 50 लाख लोनको मात्र इन्सुरेन्स गर्ने, घरको नगर्ने होइन, त्यो धेरै भयो।
राइट।
त्यो किन हामीले इन्सुरेन्स बताउन नसकेको रहेछौँ कि बुझाउन नसकेको रहेछौँ कि अथवा यो किन यस्तो भएको रहेछ?
यो बाट तपाईँले भने अब यो पहिला इन्सुरेन्सको सचेतना थिएन मान्छेहरूमा, अवेरनेस थिएन, किनभने उहाँहरू इन्सुरेन्स गर्ने भनेको ब्याङ्कलाई चाहिएको हो, ब्याङ्कले आफ्नो रकम इन्सुरेन्स गरेको हो, अब मलाई के पाउँछु र त्यो रकम इन्सुरेन्स थोरै गर्दा थोरै गर्न पाए आफ्नो पैसा बचत हुन्छ भन्ने हाम्रो क्लाइन्टहरूलाई लाग्यो। तर अहिले त्यो भूकम्प गएपछि मात्रै मान्छेहरूमा अलिकति होस जागरण भयो र बिमा कम्पनीहरूको अहिले प्रिमियम बढेको छ। किन बढ्यो भन्दाखेरि ओहो, यदि मैले त्यो बेला 5 करोडको गरेको थिएँ भने कतिको 80% त पाइन्थ्यो नि त भन्ने हुन्थ्यो।
गरेको
अब अहिले त त्यो उहाँहरूले छलेर 50 लाखको गर्नुभयो सम्पत्ति 5 करोडको, 50 लाख गर्दाखेरि फेरि त्यसको 80% झन् कम हुने भयो। र अहिले उहाँहरूको सचेतना आएको छ र अहिले त सही मूल्याङ्कन गरेर मात्रै एप्लिकेसन
भूकम्पपछि चाहिँ घरकै अथवा सम्पूर्ण सम्पत्तिकै इन्सुरेन्स गर्ने परिपाटीको विकास भयो
भयो, अहिले भएको छ।
भनेपछि भूकम्प एक किसिमको शिक्षा पनि बन्यो धेरैको लागि, इन्सुरेन्स क्षेत्रको लागि त
शिक्षा लेसन लर्न हामीलाई नेपालको एउटा नवनिर्माण गर्ने यो अवसरको रूपमा आएको छ। अवश्य पनि देश अगाडि बढ्छ, फड्को मार्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
इन्सुरेन्समा मात्रै कि सबै क्षेत्रमा
सबै क्षेत्रमा हामी हाइड्रो पावरमा होस्, अब हाइड्रो पावरमा इन्सुरेन्स गर्नु पर्यो, किन भन्दाखेरि भूकम्प आयो भने मानौँ अब हाइड्रो पावरै बगाएर लान्छ नि, लग्यो भने त हाम्रो पब्लिकको पैसा त गयो।
लग्यो पनि।
अब त्यो गर्नको लागि पनि हामीले इन्सुरेन्स त गर्नु पर्यो, घर मात्रै होइन, कुनै प्रोजेक्टहरू नै। अब नेपालको लगानी त हाइड्रो पावरमै छ बढी, त्यो हाइड्रो पावरको चाहिँ हामीले सुरक्षा अहिले एउटा सेयर मार्केटमा आइपिओ खोल्यो भने सबै मारामार अरबौँ रुपियाँ खनाउँछन्। किन खनाउँछन् भन्दाखेरि यो हो, यो देशमा लगानी गर्न पाऊँ भन्ने सबैको छ, पैसा ब्याङ्कले ब्याज कम दिन्छ र हाइड्रो पावरमा लगानी गरौँ भनेर गर्छन्। तर अब हाइड्रो पावर सेक्योर छ त? अब हाम्रो भूतरातले कति सेक्योर छैन, तर त्यो सेक्योर नभएको हुनाले इन्सुरेन्स त गर्नै पर्छ। तर त्यो भनेर केही कामै नगर्ने त, काम त गर्नु पर्यो, हाइड्रो पावर त गर्नै पर्यो, देशको मुटु हो, एउटा हाम्रो रिसोर्सै त्यही हो।
त्यसलाई चाहिँ गर्नको लागि इन्सुरेन्स त व्यापक हुनुपर्छ।
वैकल्पिक ऊर्जाको क्षेत्रमा पनि यहाँको लामो अध्ययन छ होइन, वैकल्पिक ऊर्जा विज्ञ नै भनेर पनि परिचित हुनुहुन्छ। के छ नेपालमा वैकल्पिक ऊर्जालाई चाहिँ अगाडि बढाउनको लागि के के गर्न सकिन्छ, जस्तो सम्भावनाहरू के के छन्? भर्खरै हाइड्रोको कुरा गर्नुभयो, के छ यसमा?
हजुर, अब यो वैकल्पिक ऊर्जा भनेको चाहिँ एउटा यो ठुलो ऊर्जाभन्दा अलिकति फरक भयो। यो सानसानो ठाउँमा, अब स्क्याटर्ड ठाउँमा इन्टिग्रेटेड यो के भने ग्रिड जोडेर ठुलो प्रोजेक्ट गर्ने होइन। जस्तो कुनै गाउँ, हाम्रो गाउँ त कस्तो छ, छरिएर बसेको गाउँ छ, एउटा तल छ एउटा माथि छ, त्यहाँ 5-10 वटा घर होला। अब त्यहाँ त नेसनल ग्रिड त पुऱ्याउन अलिक गाह्रो होला, खर्च धेरै लाग्ला, ट्रान्समिसन लाइनको कस्ट बढी होला। अब त्यहाँ सोलरको बत्ती हालिदियो भने सस्तो पऱ्यो नि, सोलर प्यानल जडान गरिदियो भने सस्तो पऱ्यो नि। अब ग्यासको सिलिन्डर बोकेर त्यो डाँडामा माथि जान त सकिँदैन नि। हाम्रो प्रधानमन्त्रीज्यूले भने जस्तो ग्यासको पाइप घर घरमा जोडिदिन्छु भन्नुभएको थियो, त्यो भनेको ठिक हो। किन भन्दाखेरि बायोग्यासको तपाईँको त्यहाँ उनीहरूले पालेको वस्तु छ, वस्तु चाहिँ त्यहाँ त्यही ग्यासबाट हामीले भात पकाउँछ भने नाकाबन्दीले पनि केही असर गर्दैन, सिलिन्डर पनि बोक्नु परेन।
कति ठाउँमा त यो होमवर्क भएको छ नि होइन?
भएको छ हो, हामीले धेरै धेरै बायोग्यासहरू पनि बनाएका छौँ, सोलरको चाहिँ काम पनि गरेका छौँ, अनि माइक्रो हाइड्रो सानसानो नदीहरूबाट पनि ती आएको गाउँमा आएको पानीबाट
यो माइक्रो हाइड्रो पनि वैकल्पिक ऊर्जामै पर्छ।
वैकल्पिक ऊर्जामा पऱ्यो, त्योबाट चाहिँ हामीले बत्ती उत्पादन गरेर 10-12 घरलाई त्यहाँ स्क्याटर हाउसलाई बाँडेका पनि छौँ। त्यसले गर्दा देश विकास त हुने भयो नि, समग्र रूपमा विकास हुने भयो, नेसनल रूपमा त।
यसको लागि चाहिँ यो वैकल्पिक ऊर्जाको लागि चाहिँ राज्य कतिको सचेत छ, उसको लगानी कतिको छ यसमा?
अब यसमा के छ भने हामीलाई वैकल्पिक ऊर्जामा अनुदान दिने व्यवस्था छ होइन। अब यो कार्बन ट्रेडिङ भनेर आउँछ, अब यो विदेशीसँग पैसा आउँछ अनि सरकारले त्यही पैसालाई चलाएर अनुदान दिन्छ। अब वैकल्पिक ऊर्जा केन्द्र भनेर, प्रवर्धन केन्द्र भनेर अहिले स्थापना भएको छ। अब केही समय अगाडि त अलि भूकम्पभन्दा अगाडि त वैकल्पिक ऊर्जा केन्द्र अलि सक्रिय थियो, अब देखिन्थ्यो पनि काम गरेको, अहिले त त्यति सक्रिय देखिँदैन, भूकम्पपछि अलि शिथिल भएकै देखिन्छ।
के कारणले शिथिल भयो भूकम्पपछि?
अब हुनसक्छ त्यहाँभित्रको नेतृत्व अलि सक्षम नभएको हुनसक्छ।
नत्र अब काम गर्नुपर्ने बेला त झन् अहिले हो नि होइन?
अहिले हो, अहिले
वैकल्पिक ऊर्जाले, यो वैकल्पिक ऊर्जाले जुन किसिमको अनुदान राज्यले जनतालाई दिइरहेछ त्यो चाहिँ चेतना नभएर, त्यस बारेमा जानकारी नभएर होला धेरैले लिइरहेको छैनन् होइन?
हजुर छैन।
त्यो किन अब जस्तो यसको जानकारी पुर्याउनु किन सकेन? तपाईँ यसैमा काम गरिरहेको भएर मैले सोधेँ।
जस्तै उदाहरणको लागि यहाँ तपाईँको सहरमा छ काठमाडौँमा अब सोलर बत्ती आउँदैन, तपाईँ यत्रो 8-9-12 घन्टासम्म तपाईँ लोड सेडिङमा बस्नुहुन्छ, तपाईँले चाहिँ सोलर किन्दाखेरि हामीले अनुदान दिने व्यवस्था त्यहाँ छ भने, तर अब त्यसको चाहिँ पैसा 1 लाखमा चाहिँ तपाईँको घरमा सोलर जडान हुन्छ भने त्यसको अनुदान लिन त्यो प्रक्रिया झन्झटिलो छ। त्यो झन्झटिलो प्रक्रियामा त्यो महिना अब जस्तो मानौँ 50% आउँछ, 50,000 लिनुको लागि तपाईँले त्यो प्रक्रिया 3-4 महिना कुर्नुपर्ने, त्यो त्यहाँ धाउनु पर्ने भने त सहरको मान्छेले त 1 लाख रुपियाँ त उनीहरूसँग पर्चेसिङ पावर त छ, त्यो पछि 1 लाख रुपियाँ म आफै किन्छु ब जान्न भन्ने मान्छेहरू धेरै भेटे।
अनुदान चाहिँ कति आउँछ? त्यो नगएपछि त्यो बाँकी जुन 50,000 उसलाई अनुदान दिन्छ त्यो त्यसको दुरुपयोग हुन्छ कि त्यो कतै रोकेरै बस्छ,
त्यो रोकेरै बस्छ, त्यो दुरुपयोग त हुँदैन, त्यो अर्को व्यक्तिलाई
अर्को जसले क्लेम गर्छ उसलाई जान्छ?
उसले पाउँछ, त्यसमा त दुरुपयोग हुँदैन। त सहरको मान्छेहरू धेरै जस्तो त्यसमा केन्द्रित भएको देखिँदैन। अब गाउँको मान्छेहरू त बिचरा गरिब छन्, उहाँहरू चाहिँ आउँछ, उहाँहरूले महिनौ कुरेर पनि अनुदान मेरो के भयो भनेर त्यो क्लेम लिन विभिन्न कम्पनी मार्फत त्यो पैसा पाउँछन्, जसले बनाएको हो इन्स्टल गरेको त्यो मार्फत रिपोर्ट बुझाएपछि अनि वैकल्पिक ऊर्जाले दिने पैसा त्यहाँ आएपछि मात्रै पाउनु, त्यो प्रक्रिया लामो।
भनेपछि हामी जस्तो भौगोलिक विकटता भएको देशमा चाहिँ वैकल्पिक ऊर्जा नै अलिक सहज रहेछ नि होइन? जस्तो निश्चित गाउँहरू छन्, बस्तीहरू एकदम छरिएका बस्तीहरू छन् होइन, अनि बिचमा ग्याप छ धेरै, एउटा बस्तीबाट अर्को बस्तीको बिचको ग्याप छ, त्यो ठाउँमा चाहिँ वैकल्पिक ऊर्जा प्रभावकारी हुने रहेछ।
हजुर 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 एक्ज्याक्टली, यसमा दुई मतै छैन। नेपालको लागि वैकल्पिक ऊर्जा छरिरहेको हाम्रो गाउँहरू, त्यसको लागि वैकल्पिक ऊर्जा नै रुकुम, हुम्ला, जुम्ला जस्तो ठाउँहरूमा चाहिँ छिटोभन्दा छिटो विकास गर्न र त्यहाँको जनताले सेवा सुविधा पाउनको लागि वैकल्पिक ऊर्जा नै एउटा विकल्प हो। र त्यसको लागि वैकल्पिक ऊर्जाको चाहिँ जस्तो पहिला चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ काम गर्थ्यो त्यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र हुनुभन्दा अगाडि, त्यसमा मैले पनि काम गरेको थिएँ र अहिले त प्रबन्धन केन्द्र त्यसको पनि एउटा ब्याङ्किङ प्रक्रियाबाट कृषि ब्याङ्कले गरे जस्तै अरू अहिले अरू कुन ब्याङ्कबाट गर्ने, सरकारी ब्याङ्क गर्ने कि प्राइभेट गर्ने, त्यसलाई नेतृत्व दिएर गऱ्यो भने सायद राम्रो होला। जस्तो ग्रामीणमा क्षेत्रमा हाम्रो ब्याङ्कहरू पहुँच छैनन्, पहुँच नभएको ब्याङ्कहरूलाई चाहिँ हामीले तिनले त्यसलाई पेनाल्टी लिनुपर्ने व्यवस्था थियो नि पहिला त, त्यो पेनाल्टी लिने पैसाहरू चाहिँ हामीले कृषि क्षेत्र यस्तै ऊर्जा क्षेत्रहरूमा लगानी गर्थ्यौँ र अब आजकल चाहिँ त्यसको पनि ऊर्जा ब्याङ्क पनि एउटा स्थापना गर्ने, भूकम्प
त्यो त कता उल्लेख भएको छ यसपालि राज्यले कि होइन मौद्रिक नीतिमै कता उल्लेख भएको छ यो ऊर्जा ब्याङ्कको।
एक्ज्याक्टली हामीले त्यो गर्नुपर्छ। हजुर हजुर,
ऊर्जा ब्याङ्कले वैकल्पिक ऊर्जामा काम गर्ने हो कि समग्र ऊर्जामा काम गर्ने हो?
होइन, ऊर्जा ब्याङ्कले चाहिँ आफ्नो फाइनेन्सियल सेक्टरबाट काम गर्ने, सहकार्य गर्ने, ऊर्जाको नीति नियमहरू बनाउने आफ्नो केन्द्र छँदैछ, सरकार पनि छँदैछ। ब्याङ्कले चाहिँ आफ्नो ब्याङ्किङ त्यो पैसा चाहिँ सञ्चालन गर्नको लागि सहकार्य गरेर काम गर्न सजिलो हुन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। तपाईँसँग धेरै क्षेत्रको अनुभव भएको कारणले र विशेष गरी म्यानको उपाध्यक्ष भएको कारणले यो म्यानले हरेक वर्ष राज्यलाई सुझावहरू दिन्छ बजेट आउनुभन्दा अगाडि। यसपालि पनि बजेटको मुखमै छौँ हामी, बजेट आउँदैछ चाँडै नै। यसपालि म्यानले के कस्तो सुझावहरू दिएको छ राज्यलाई?
अस्ति भर्खरै हामीले वैशाख 12 गते म्यानेजमेन्ट एसोसिएसनको प्री बजेट कार्यक्रम गऱ्यौँ, जसमा राज्य मन्त्रीज्यू पनि आउनुभएको थियो र विभिन्न विज्ञहरूको हामीले त्यहाँ भ्यूहरू राख्यौँ राज्यलाई। र हाम्रो म्यानेजमेन्ट एसोसिएसनका मेम्बरहरू हुनुहुन्छ, उहाँहरू मेम्बरहरूले पनि आफ्नो कुराहरू त्यहाँ दिनुभएका छन्, राज्यले गर्नुपर्ने कुराहरू त्यहाँ विस्तृत रूपमा छलफल भएका छन्। ती छलफलहरूलाई हामीले टिपोटको रूपमा राखेका छौँ र त्यो हामीले सम्बन्धित सचिवज्यू, मन्त्रीज्यूहरूलाई हामी पठाउँछौँ र त्यो राज्यले
त्यसमा त्यो टिपोटमा आएका मुख्य एक दुईटा बुँदाहरू के के छन्, कुनसँग सम्बन्धित कुरा चाहिँ यसपालिको बजेटको प्रायोरिटी हुनुपर्छ?
अब खास गरेर धेरै जस्तोले पुनर्निर्माणकैमा फोकस गरेको देखियो, भूकम्प पीडितहरूको समस्याहरूमै आएको देखियो र अनि उद्योगी व्यवसायीहरू धराशायी भएको कुराहरू आए। उद्योगी व्यवसायीहरूलाई चाहिँ अब कसरी उद्योग र जस्तो राज्यले चाहिँ यो के भन्छ यो उद्योग बनाउनुको लागि सबै सातवटै राज्यमा चाहिँ यो सातवटैमा गर्ने भनेर एउटा टुक्री टुक्रा उद्योगहरू स्थापना गरेर होइन, एकै ठाउँमा उद्योग स्थापना गर्ने, औद्योगिक क्षेत्रको स्थापना गर्ने भन्ने कुरा आएको छ।
सङ्घहरूमा, सातवटै सङ्घमा औद्योगिक क्षेत्रहरूको स्थापना।
त्यसलाई सरले सबैले सकारात्मक लिएका छन् र त्यसरी अब नत्र इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्न हरेकले खर्च गर्नु पर्यो नि, तर सामूहिक रूपमा सरकारले खर्च गरेर सस्तोमा जग्गा उपलब्ध गराइयो भने गर्ने व्यवस्था देखियो र त्यो भयो भने उद्योग पनि अलिकति राम्रै होला।
प्राइम मिनिस्टरले, प्रधानमन्त्री केपी ओलीले चाहिँ हिजो अस्ति भर्खरै के भन्नुभएको छ भने यसपालिको बजेट चाहिँ अघिल्ला बजेटहरूभन्दा अत्यन्त पृथक हुन्छ, होइन, एकदमै फरक हुन्छ भन्नुभएको छ।
हजुर,
के चाहिँ फरक हुन सक्ने सम्भावना यहाँले देख्नु भएको छ नयाँ बजेटमा?
अब यसमा अस्ति म एउटा उद्योग वाणिज्य सङ्घको चाहिँ कार्यक्रममा प्रधानमन्त्रीज्यूले बोल्नुभएको कार्यक्रममा म उपस्थित थिएँ। त्यो कार्यक्रममा हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने म तपाईँहरूलाई ओपन चेक दिन्छु, ब्ल्याङ्क चेक, त्यो ब्ल्याङ्क चेकमा तपाईँहरू भर्नुहोस्, तपाईँहरूले जे भन्नुहुन्छ त्यही कुरा म यहाँ इम्प्लिमेन्ट गर्छु भन्नुभएको छ। मलाई बडा सकारात्मक लाग्यो। त्यस्तै हामी जस्तै संस्थाहरू, उद्योग वाणिज्य, हामी म्यानेजमेन्ट एसोसिएसनहरू जस्तै संस्थाहरूले दिएका कुरा सुझावहरूलाई उहाँहरूले अङ्गीकार गरी आउने बजेटमा राख्नुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ।
योभन्दा अगाडि जतिखेर पुनर्निर्माण प्राधिकरण गठन हुँदै थियो त्योभन्दा अगाडि तपाईँहरूले पुनर्निर्माण बैङ्क स्थापना हुनुपर्छ भनेर सरकारलाई दिएको सुझाव त कार्यान्वयन भएन।
अब यो यस्तो गरौँ, अब खास गरेर सबै सुझावहरू सबै सिस्टमहरू एकैचोटि कार्यान्वयन गर्नु त सरकारलाई पनि गाह्रो हुन्छ।
त्यो कार्यान्वयन नभएपछि यो चाहिँ बजेटलाई दिएको सुझावहरू चाहिँ कार्यान्वयन हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
अब यसो भनौँ, अब यसमा आफ्ना प्रक्रियाहरू होला, बजेटका फेरि सांसदज्यूहरूले पास गर्नुपर्ने होला। सबै कुरामा हामीले खराब नियतले नहेरौँ, असल नियतले पनि हेरौँ। हामीलाई चाहिँ विश्वास के आत्मविश्वास नेपालीले एउटा के गर्नुपर्छ, हामी भूकम्पको पीडाबाट हामीले लेसन लर्न गरेका छौँ र राज्यले पनि यसपालि राम्रै काम गर्ला भने यो फेरि नयाँ संविधान, हाम्रो जुन संविधान आएको पहिलो सरकारको पहिलो बजेट हो, त्यसकारण आम नेपालीको कल्याण हुने गरेर दत्तचित्त भएर सरकार लागेको छ भने मलाई पूर्ण विश्वास।
डाक्टर साहब, यहाँले भने जस्तै बजेट आओस् र साँच्चीकै दत्तचित्त भएर सरकार अगाडि लागेको होस्, त्यही शुभकामना दिउँ र यहाँलाई कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। अब यो न्युज 24 को छैठौँ वर्ष पुगेको, छैठौँ वर्ष लाएर यो वर्क टुगेदरनेसको लागि यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद र न्युज 24 परिवारलाई मेरो शुभकामना भित्री हृदयदेखि। र यो न्युज 24 टेलिभिजन चाहिँ नेपालमा मात्र होइन विश्वमै यसले आफ्नो व्यवसाय वृद्धि गरी नेपाली जनता, विश्वको जनताको लागि प्रचार प्रसारमा खुब सहयोग गरोस् र भन्दै म बिदा हुन चाहन्छु। Thank you very much.
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन थापा, म्यानका उपाध्यक्ष। उहाँसँग हामीले पुनर्निर्माणमा ब्याङ्किङ क्षेत्रबाट, वित्तीय क्षेत्रबाट र इन्सुरेन्सको क्षेत्रबाट गर्न सकिने सहयोगहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको बिस टक यति नै। नमस्कार।